हे राम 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 हे गुरु गणपति भन्दै गणेशको चरणमा दण्डवत गर्दै यसै गरी फेरि गङ्गा पुत्र कुमारको नारायण ए दोस्रो ल्याउला नाम। हे गङ्गा पुत्र कुमारको दोस्रो ल्याउला नाम। नारायण यसरी गणेश र कुमारका चरणमा दण्डवत गर्दै सम्पूर्ण फेरि माता सरस्वतीको चरणमा पनि दण्डवत गर्दै हे माता सरस्वती, सारा प्राणीका हृदयमा गएर बास बस्नेवाला सरस्वती, अनि हृदय खोला गराइदिनु होला। नारायण सरस्वती माई तिमीले हे हृदय खोला गराइदिनु होला सरस्वती माई तिमीले। नारायण हे माता सरस्वती भन्दै 33 कोटी देवी देवतालाई दण्डवत गर्दै सम्पूर्ण हुनुहुने महानुभावहरूलाई नारायण सबलाई नमस्कार।
Hello, check.
हे देवता भित्र इष्ट मित्र सबलाई नमस्कार।
नारायण देउता पितिर इष्ट मितिर सब नमस्कार।
नारायण आज ठुलो कार्यक्रममा उपस्थित हुन पाइयो।
हरि हरि।
कृषि उपज भनेको कार्यक्रम हेर्नु यो सम्पूर्ण अहिले भन्न त कृषि प्रधान देश भनेर घोषणा गरियो। सबै कृषि गर्नुपर्नेमा सारा युवाहरू विदेश पलायन हुने भएका बुढाबुढी जति गाउँमा केही गर्न नसक्ने, अनि यसरी कसरी कृषि प्रधान भयो। हामी सबै युवा जो जति यहाँ भएका अनि गाउँमा फर्कौँ, कृषि गरौँ, अनि त्यति भएर मात्र हामी आत्मनिर्भर हुन्छौँ। नारायण ए कृषि गर्न नछोडौँ,
हरि हरि। ओए हामी सबै कृषि गर्न नछोड, नछोड, हरे राम कृषि गर्न नछोड।
सबैजना मिलिकन कृषि गर्न नछोडौँ।
Hello, check. Hello, hello,
ए Narayan सबैजना मिलिकन कृषि गर्न नछोडौँ।
hello, hello,
नारायण जो जति सकेको आफ्नो बारीमा लागेको रायोको साग अनि यता खानु चाहिँ नि सारा एक उपयोग हुन्छ।
हरि हरि।
अनि हेर्नु यो भगवानको पालादेखि भगवान रामले भन्नुभएको, भाइ लक्ष्मणलाई सन्देश दिनुभएको, लङ्कामा भारी युद्ध भयो, विभीषणलाई राज्य जिम्मा लाउनु भयो। अनि लक्ष्मणले यहीँ बसौँ भन्दै गर्दा भगवान रामले भाइ लक्ष्मणलाई भन्नुभयो, भाइ यसरी हुँदैन, यो जन्मभूमि र जन्मेको आमा कसैले पनि नारायण बिर्सन हुँदैन।
ए हामीले पनि बिर्सनु हुँदैन,
hello, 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 hello,
बिर्सनु हुँदैन, हरे Ram बिर्सनु हुँदैन।
hello,
ए आफ्नो गाउँलाई जन्मेको ठाउँलाई बिर्सन हुँदैन।
ए नारायण आफ्नो गाउँलाई जन्मेको ठाउँलाई बिर्सनु हुँदैन।
नारायण यसरी आफ्नो गाउँलाई जन्मेको ठाउँलाई नबिर्सौँ।
हरि हरि।
हामी जो जति छौँ यहाँ भएर बिलमी भएर नबसौँ, जाउँ आफ्ना गाउँमा जाउँ, जो सकेको आफूले खेती किसान गरौँ अनि अर्ग्यानिक खाना खाउँ, अनि हामीले स्वास्थ्य पनि राम्रो हुन्छ।
hello.
अनि हामी खेती सकेको नसक्ने बुढाबुढी साह्रै मतलब छ भने त गर्ने कुरो आएन। हामी जति यहाँ जो नेपालमा छौँ, हुन त अहिले 3 भागमा एक भाग विदेश पलायन भइसक्नुभयो, यो न्युजहरूमा आइरहेको छ। अनि यतिमा अब 3 करोडमा 1 करोड विदेश गयो भने 2 करोडमा पनि को होला, कति बालबालिका स्कुल जाने होलान्, हामी जस्ता बुढाले गाउँमा गएर कसरी खन्न सकौँला। तैपनि यहीँ भए पनि गमलामा भए पनि रायोको बोट रोप्न नछोडौँ है। नारायण ए रोप्न नछोडौँ।
हामी सबै रोप्न नछोड, रोप्न नछोड, हरे राम रोप्न नछोड।
ए गमलामा रायोको बिरुवा रोप्न नछोडौँ।
नारायण कमला रोप्न नछोड।
नारायण यसै भएर आफ्नो अर्ग्यानिक खाना खाउँ भन्दै यसरी जो सकेको हामीले सक्दो जाने हाम्रो आफ्नो गमलामा मात्रै भए पनि केही नमुना एउटा रायोको बोट सारौँ, एउटा काउलीको बोट सारौँ, अर्ग्यानिक खाउँ। यति सकिन्छ भने हामी सबै यहाँ काठमाडौँ गाउँदेखि काठमाडौँ आउनेहरूको जग्गा दिन पक्कै छ, सबैको बाँझै होला, मेरो पनि बाँझै छ। सकेको एउटा कुनार मात्रै भए पनि त्यहाँ गएर तरकारी लाउँ, दुई चार बोट मकै लगाउँ, खेती गरौँ। विभिन्न हेर्नुहोस् त यहाँ हेर्दाखेरि कति हाम्रो कृषि प्रधान देश त त्यसै भनेको होइन रहेछ। यहाँ घुमेर हेर्दा विभिन्न तरिकाका चाहिँ उब्जनहरू फल्दो रहेछ हाम्रो देशमा। यो संसारभरिमा नपाउने चिज पनि हाम्रो नेपालमै पाइन्छ। त्यही भएर हामीले जो जसले जति सकिन्छ कृषि गर्न नछोडौँ भन्दै सबैजनालाई यो कृषिको सन्देश दिँदै अनि आयोजक गुरुहरूले दुई चारवटा भन्नुहोस् अनि अरू अरू कार्यक्रम त फेरि हजुरहरूको चाहिँ फेरि पालो दिउँला भन्नुभएको हुनाले अनि हजुरहरूलाई हामी यो भजन त एकछिन भनेर कुनै यो लीलाशिलातिर जान मिल्दैन, भ्याइँदैन। यो हाम्रो त यो 2-4 घन्टा भन्यो भने बल्ल एउटा कथा वस्तुतिर जाने हो। यो भगवानको पालादेखि चल्दै आएको यो संसारमा केही आवश्यक नहुँदाखेरि यो खैँचेढी भजन चाहिँ गाउँबाट सुरुवात भएको रहेछ। यो घर आफैले बनाउने, बाख्राको छालाले मोहर दिने, अब कुनै केही वाद्यवादनहरू किन्न जान नपर्ने। यहाँभन्दा 400-500 वर्ष अगाडिबाट चलिआएको यो खैचेढी भजन मौलिक, यसलाई चाहिँ नहराओस् र भावी पिँढीले पनि यसलाई जानिराखुन्, हाम्रो बाजेहरूले यसरी गाउँदा रहेछन् भनेर सिकुन् भन्ने उद्देश्यले हामीले निरन्तर यो तारकेश्वर गुम्बा मण्डप अहिले 14 वर्ष हुँदैछ, एक दिन पनि खाली नगरिकन निरन्तर हामीले यो भजन गाइरहेको कुरा पनि यहाँलाई जानकारी गराउँदै यति नजिकतिर हुनुहुन्छ, सम्भव भए त्यहाँ पाल्नुहोला भन्दै। अनि यो चाहिँ नि पुरानो कल्चर किन यसरी बुढाहरू यहाँ मरिमेटेका भने यो हाम्रो यो कल्चर नमरोस् भनेर नारायण प्रचार गर्नलाई
ए हामी सबै प्रचार गर्न।
यसै गरी देशैभरि प्रचार गर्नलाई नारायण यसरी यो प्रचार हो। यो चाहिँ पुरानो कल्चर नमरोस्, भावी पिँढीहरूले पनि पहिला पहिलाका बाजेहरूले यसरी गाउँदा रहेछन् भन्ने सिकुन् भन्ने उद्देश्यले हामी विभिन्न स्कुलमा जान्छौँ, हरेक विद्यालयमा गएर पनि हामीले त्यहाँका बालबालिकाहरूलाई सुनाउने गरेका छौँ। सबैभन्दा पुरानो हाम्रो नेपालमा यो कुनै आविष्कारहरू नहुँदाखेरि सबैभन्दा पुरानो चाहिँ यो खैचेढी भजन रहेछ। अरू चाहिँ अहिले चाहिँ विभिन्न माध्यमहरूबाट कम्प्युटरका जमाना आए, हरेक चाहिँ वाद्यवादनहरू आए, यो खैचेढी भजन अलिकति ओझेलमा पर्यो। यो पनि पुरानो कल्चर हो, यो नमरोस्, भावी पिँढीहरूले पनि सिकिराखुन् भनेर हामीले निरन्तर यो गाइरहेको कुरा पनि यहाँहरूलाई जानकारी गराउँदै यसै गरी समय मिल्यो भने नारायण ए फेरि भनौला। यसै